इन्द्रेणी।
आहा, पाकेको रे म्याउ, आज लक्ष्मी बहिनीको आँखानीमा इन्द्रेणी नाको भए त मन्जुसँग पनि भेटै हुने थिएन क्या हो। हो सुन्जो खुँ तल जता जान्छ मन्जु उतै लाग्छ, पछि धम्पु भनेर दुनियाँले भन्छ होला। आहा, हो 6 महिना भयो भेट्न तिम्रै धोको रह्यो, लाग्यो अब पछि पछि।
अहिलेको साल मन्जु मन्जु भन अर्की अर्को सालैमा।
दाम पैसालाई गन्छ हजुर, 50 काटेपछि मात्रै भैँसा चढ्छ भन्छ। रानीलाई थाहा छ हजुर, भर्खर 16 भाडा 17 लाछ। हो झम्म झम्म दसैँ तिहार आछ हजुर, पिङ खेलेर पिङ खेल्नलाई जाउँला, बल्ल माया थाहा पाउला।
खानुपर्ने सुर्ती बुढेसकालै लाए पनि हेर कत्रो फुर्ती। हेरिकन ऐना बुढेसकालै लागे पनि डराएको चाहिँ छैन। पत्तो छैन क्या हो, उमेर पनि भइसक्या छ, पाकेको म्याहो सबै कुरा चाउरे।
चौतारीमा मै बसे होला कि, मै बसे होला कि, पानको डाली नगेर झोला।
सङ्घले सङ्कलन गरेर गाउनुभएको विश्व प्रसिद्ध यो भाकासँगै indreni.com YouTube, www.indrenisamaj website मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ तमाम भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 6 बैदाम स्थित पुन हिल गेस्ट हाउसको आँगनीबाट पुन समाज बैदामले आयोजना गरेको विशेष कार्यक्रम मार्फत तपाईँका साथमा कार्यक्रम इन्द्रेणी छायाङ्कन गरिरहेका छौँ। आदरणीय पुन समाज कास्कीकी अध्यक्ष राजकुमारी पुन 68 वर्षीय आमा र उहाँका साथीहरूको आवाजसँगै यो गीत सुनिराख्दा तपाईँ संसारभरि बसेका दर्शकलाई यही हो हाम्रो मौलिक कला र संस्कृति, यही हो हाम्रो वास्तविक रोदीघरको झल्को र यिनै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन् आजसम्म यो सङ्गीत जस्ताको जस्तै नमरेर जिउँदो राखिराख्ने। त्यस कारण जोरदार ताली दिउँ यो पुन समाज। यतिखेर यो पुन हिल गेस्ट हाउसकी प्रबन्धक अनि समाजसेवी लक्ष्मी पुन दिदीलाई जोरदार तालीसहित सम्मान गर्दछु म भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङजी यहाँलाई म हार्दिक सम्मान गर्छु भने पूर्व समूह कलाकार सङ्घका पूर्व अध्यक्ष एवं प्रतिष्ठानका केन्द्रीय सदस्य म शङ्कर विरय गुरुङजी यहाँलाई पनि हार्दिक सम्मान गर्दछु। त्यसै गरी हाम्रो दोहोरी गीत प्रतिष्ठान गण्डकीकी महिला उपाध्यक्ष माया गुरुङ दिदी यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी महिला सचिव मञ्जु बि.क बहिनी यहाँलाई हार्दिक सम्मान गर्छु। सहसचिव ज्योति लोहनी बहिनी यहाँलाई हार्दिक सम्मान। त्यसै गरी सचिव रामजी पौडेलज्यू यहाँलाई हार्दिक सम्मान गर्दछु। आज मैले देखिराखेको छु टसबहादुर गुरुङजी एकदम आइसक्नु भएको छ लमजुङदेखि, उहाँ उपाध्यक्ष हो लमजुङको। दिलु गुरुङजी मादलमा एकदम पूर्ण कणेलको नजिकै र धम्पु दुराको बिचमा बस्नु भएको छ र हाम्रो अत्यन्तै प्रिय कलाकार हाम्रा अग्रज अभिभावक आदरणीय दाजु धम्पु दुरा यहाँलाई पनि मैले सम्मान गरेँ भने एभरेस्ट नेपाली समाज बेल्जियम, अन्तर्राष्ट्रिय अपाङ्गता सङ्घ बेल्जियमबाट विभिन्न व्यक्तिहरूलाई सहयोग गर्नु भनेर आएको पैसा आज हस्तान्तरण तथा अन्य कार्यक्रम हो। कुलबहादुर खत्री सर यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु, उठिदिनु होला। इन्द्रेणीका युवराज चौलागाईज्यू यहाँलाई सम्मान छ। त्यसै गरी बहिनी तुलसा जीसी यहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी कृष्ण बजगाई बहिनी, त्यसै गरी पूर्ण कणेलज्यू, त्यसै गरी नवराज तिमिल सेना, त्यसै गरी cameraman editor coordinator Deepak Ghimire, त्यसै गरी सहयोगी जीवन टन्डन क्यामराम्यानमा हुनुहुन्छ, उहाँलाई सम्मान गरेँ। सबैलाई म सम्मान गर्छु। त्यहाँ गङ्गा दाई देखिएको छु, एउटै काना दुईवटा सुन लाउने। लेखनाथ क्लबका अध्यक्षज्यू, हाम्रो दिल्ली सुब्बा लगायत सबै सबै बेल्जियम बसेर कति दुःख गर्नुभएको छ। कोभिड-19ले उहाँको जीवन पनि थला परेको छ। यस्तो बेलामा नै पैसा पठाउनु भएको छ, तपाईँहरूलाई जय होस्, जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। म धेरै खुसी छु किनभने पोखरा गीत सङ्गीतको खानी हो, गण्डकी प्रदेश, यस्ता सालैजो, चुड्का, यानीमाया, सालैजो, यी सबै भाकाहरूको उद्गम स्थल र यो दोहोरी प्रत्यक्ष गाउने रोदी घरको पनि यो थलो हो। हुन त सुदूरपश्चिममा जाँदा त्यहाँको देउडा त्यत्तिकै छ, कर्णालीमा जाँदा त खसान प्रदेशमा त्यहाँको संस्कृति अत्यन्तै साहित्यिक छ। तर आज यहाँ रमेश परसाईज्यू र म कुरा गरिरहेको छौँ। रमेश परसाईको लागि जोरदार ताली दिउँ। रमेशजीले यता मैले कुरा गर्दै गर्दा खुसुक दाई यो शास्त्रीय सङ्गीत सिकेर 20 वर्षमा साधना गरे भन्दा यो कम छ त? आमाहरूको आवाजमा कुनै नोटमा तलमाथि छ त? कस्तो स्केल मिलाएर यहाँ गाउनुभएको होला भनेर रमेशजीले खुसु खुसु मेरो कानमा कुरा गर्दै हुनुहुन्थ्यो।
तर यो सङ्गीत विज्ञहरूले जो आफूलाई सङ्गीतको विद्यार्थी भन्नुहुन्छ, एकचोटि रिवाइन्ड गरेर यो भिडियोलाई हेर्नुहोला र यो भाका सुन्नुहोला। हामीले सङ्गीतको कक्षा लिँदाखेरि राग, थाट, तपाईँको चाहिँ विभिन्न सप्तकहरू, सरगमहरू पढ्नुपर्छ। उहाँहरूलाई सारेगम केही सिक्नु परेन, एउटा नोटमा मिस्टेक छैन, काहीँ एउटा नोट काहीँ त्रुटि छैन। यो कुनै तपाईँको राग सिकेर, थाट सिकेर अथवा कुनै दिगम्बर भातखण्डे पद्धतिको सङ्गीत होइन। यो हाम्रै मेलापाखा पद्धतिको सङ्गीत हो, हाम्रै प्राचीन पद्धतिको सङ्गीत हो, जसका लागि कुनै शास्त्र आवश्यक छैन, केवल भाव मात्रै आवश्यक छ।
पुन समाज बैदामका अध्यक्ष दुधबहादुर रामजाली, त्यसै गरी उहाँको यतापट्टि बस्ने छ, उता बस्ने बुवाहरू सबैलाई जोरदार तालीसहित सबैलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, पोखरा आउँदा बित्तिकै धेरैलाई लाग्छ पोखराबाट अब ठाडो भाका पनि आउने भयो, रोइला आउने भयो। प्रतिष्ठान गण्डकी प्रदेश र तमुदी कलाकार सङ्घको आयोजनामा अहिले भने हामी यहाँको विशेष गरिकन आमाहरूसँग थोरै थोरै, किनभने हाम्रो कला र संस्कृतिमा हाम्रा हरेक जातिका समुदाय नै यो राष्ट्रको सबभन्दा ठुलो सम्पत्ति हो। यहाँको वेशभूषा, यहाँको जात जातिको पहिचान, यो जति ठुलो कुरो केही पनि छैन। यदि हाम्रो राज्य धनी हुन चाहन्छ भने हामीभित्र, हाम्रो देशभित्रका हरेक जात जाति वेशभूषा धर्म संस्कृतिलाई यसलाई जोगाएर हामीले अरूको जस्तो नभएर आफ्नो जस्तोलाई जोगायौँ भने हामी कोहीको देशमा ऋण ल्याएर हामी धनी हुनु पर्दैन, हामी हामीभित्रै धनी छौँ।
हामीले त्रुटि कहाँनिर गऱ्यौँ भने नि त यो जुन जात जातिका संस्कृतिहरू छन् नि, यो गुरुङको, मगरको, तामाङको, विभिन्न आदिवासी जनजातिका, राई लिम्बूका, पूर्वतिर जाँदाखेरि सन्थाल, राजवंशी, झाँगड तराईतिर झर्दाखेरि यी अनुपम संस्कृतिहरू जो छन्, यो त हाम्रो देशको लागि त सुनको फुल पार्ने कुखुरा जस्तो हो क्या। यो त यो मास्नु हुँदैन। यो यसले के गर्छ भन्दा एउटा पर्यटक आइपुग्यो भने यो नेपाल पुरै घुम्यो भने यो भूगोल त भूगोल भइहाल्यो, संस्कृति देखेर छक्क पर्छ। यता खनियो यामुए भनिरहेको हुन्छ, यता जावा मुला के भन्छन् नि दाइ तपाईँ होइन, रेक जावा मुला भन्नुहुन्छ, हौ आतङ्क सेवार हो भन्छ अलिक माथि गयो भने होइन, छक्कै पर्छ मान्छे यो के ठाउँमा आइयो भनेर। यो एकदम अनुपम कुरा हो, यी संस्कृतिहरू बचाउनुपर्छ। आमाहरूलाई यो भाकाको लागि लाख लाख सलाम छ, साह्रै मिठो गाउनु।
राजकुमारी आमाले 2021 सालमा गाउन सुरु गर्नुभएछ प्रजातन्त्र दिवसमा फाल्गुन 7 गते रेडियो नेपाल काठमाडौँमा गएर, र अहिलेसम्म हेर्नुहोस् त उहाँको आवाज त्यस्तै छ, ज्यान अनि मुस्कान यस्तै छ। हेर्नुहोस् त गाउँको यो अर्ग्यानिकपन, देशभरि संसारभरि कोरोना आएको छ, मान्छे थला छ, हाम्रो कल्चरलले कोरोनालाई कहाँ पुर्याएको छ, कहाँ पुर्याएको छ।
आज हाम्रो यस पुनहिल गेस्ट हाउसको प्राङ्गणमा तपाईँहरू सम्पूर्ण पुन समाज बैदामको आग्रहमा सबैजना यहाँ आएर यो इन्द्रेणी टिमलाई स्वागत गर्न पाउँदा हामी सबै बैदामवासीहरू खुसी लागिराखेको छ। र इन्द्रेणी टिमको आग्रहमा भर्खरै मैले सुने लमजुङबाट आउनुभएछ, अनि उहाँ धम्पु दाई पनि मैले यहाँ चिन्नु पाएँ। अनि यो इन्द्रेणी टिम सबैसँग अहिले यस्तो नजिकैको परिवार जस्तो गरी भेटघाट गर्नु पाउँदा मलाई अति नै खुसी लागिरहेको छ। योभन्दा अगाडि मैले टिभीमा मात्रै देखिराखेको थिएँ, अहिले अगाडि फेस टु फेस देख्नु पाउँदाखेरि साह्रै खुसी लागिरहेको छ। हामी यो पुन समाज बैदामको सम्पूर्ण आमा दिदी बहिनीहरू सबै खुसी हुनुहुन्छ भनेर मलाई आशा छ। यस यो बेल्जियम डिसेबिलिटी इन्टरनेसनल अर्गनाइजेसनबाट प्राप्त रकम आज यहाँ हामीले यो अन्तर्राष्ट्रिय अपाङ्ग सङ्घले दिएको पैसा हामीले यहाँ हस्तान्तरण गर्दै, साथै यो पुन समाज बैदामबाट उठेको रकम, साथै अरू बुर्गे एभरेस्ट समाजले दिएको पैसा, साथै अरू अरू साथीहरूले पनि यहाँ हामीले पैसा हस्तान्तरण गर्ने प्रोग्राम राखेका छौँ। यो सबैजना टिमहरूलाई यहाँ जति बस्नुभएको छ सबैजनालाई यो पुनहिल गेस्ट हाउसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्णलाई चाहिँ यो पुनहिलको प्राङ्गणमा चाहिँ स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
आज मैले एक दुईवटा गीत गाएँ, त्यो गीतले मेरो वयस उमेरको यादहरू आइराखेछ। त्यसपछि मैले टिभीमा सधैँ इन्द्रेणी कार्यक्रम हेर्थेँ, तपाईँहरूलाई हेर्थेँ, यसरी प्रत्यक्ष रूपले कहिले नि भेट्नु पाएको थिइनँ। तर आज भगवान्को दयाले भनौँ यसरी प्रत्यक्ष भेट्नु पाइयो। र हाम्रो पुन समाज पोखरामा पोखरा भन्ने एउटा संस्था छ, त्यो पुन समाज पोखराको संस्थाको अध्यक्ष हो म। त्यो संस्था चाहिँ 8 क्षेत्रमा विभाजन भएको छ। पुन समाज पोखराले यस्तो कार्यक्रमहरू लिएर हजुरहरूसँग भेटघाट गर्ने एउटा जमर्को त गरेको थियौँ, तर यो कोरोना भन्ने अघि नै हजुरहरूले भन्नुभयो, त्यसको कारणले गर्दा हामीले बेग गरेको थियौँ। हामी बैदम क्षेत्रको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई हार्दिक स्वागत, हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू चलाएर पीडितहरूको लागि सेवा गर्नुभएकोमा, हामीहरूलाई भेट गर्ने मौका दिनुभएकोमा हृदयदेखि नै तपाईँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो नेपालमा चाहिँ बहुसांस्कृतिक रूपमा हामी चाहिँ धनी छौँ र बहुजाति पनि छौँ। त्यो जातिमध्येको छुट्टै एउटा कल्चर बोकेको मगर समुदाय हो। पुन समुदायको यो आतिथ्यता आज पोखराको यो बैदाम क्षेत्रको पुन दिदीबहिनीहरू दाजुभाइहरूको संयोजनमा यो उहाँहरूकै घर आँगनमा यसरी चाहिँ इन्द्रेणी टिमलाई स्वागत गरिरहेका छौँ र हामी दोहोरी कलाकारहरू, दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका पदाधिकारी साथीहरू पनि यहाँहरूका सँगमै छौँ। र मलाई के लाग्छ भने यहाँहरू गण्डकी प्रदेशमा इन भइरहँदा यहाँहरूले गीत सङ्गीतको लागि, मौलिक लोकगीत लोकसङ्गीतको लागि देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यति ठुलो यो कल्चर सेपको लागि अभियानमा हिँडिरहनु भएको छ भने म एउटा त्यो क्षेत्रको विद्यार्थी भएको नाताले र पदीय दायित्वले पनि यहाँहरू यो क्षेत्रमा गण्डकी प्रदेशमा रहिन्जेलसम्म यो मेरो जिम्मेवारी हो। यहाँहरूको पछि पछि म चाहिँ एउटा सिपाहीको रूपमा यहाँहरूको संरक्षण गर्ने, यहाँहरूको चाहिँ व्यवस्थापन गर्ने त्यो मेरो जिम्मेवारी हो। त्यस कारणले गर्दा पुन दिदीबहिनीहरूको दाजुभाइहरूको आयोजनामा यो एउटा रोधी बस्ने चाहिँ एउटा हाम्रो कल्चर चाहिँ यहाँहरूको बिचमा प्रस्तुत गर्ने जुन चाहिँ सांस्कृतिक कार्यक्रम छ, यसमा पनि दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश उपस्थित भएका छौँ। यदि यहाँ समय मिल्यो भने दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका एकदम खम्बाहरू लाइभ दोहोरीमा अत्यन्तै कहलाएका कलाकारहरू मसँगै हुनुहुन्छ, उहाँहरूको पनि बेजोड दोहोरी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आमा दिदीबहिनीहरूलाई हामी नचाउनेछौँ र यो इन्द्रेणीको जुन अभियान छ यो हाम्रो अभियान हो। उहाँहरूले थालनी गर्नु भएको छ। अब कल्चर सेभ गर्नको लागि, संस्कृति बचाउनको लागि सम्पूर्ण एउटा मगर समुदाय मात्रै होइन, सबै समुदायहरू, नेपाली जनजनहरू सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म व्यक्तिगत हिसाबमा र संस्थागत रूपमा राख्न चाहन्छु र इन्द्रेणी टिमलाई स्यालुट गर्न चाहन्छु। सम्पूर्ण मगरहरूको तर्फबाट, पुनहरूको तर्फबाट, सम्पूर्ण पोखरेलीहरूको तर्फबाट र सिङ्गो गण्डकी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उहाँहरूलाई चाहिँ सेल्युट गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
यहाँको आजको विशेष श्रृङ्खलामा यहाँका पुराना पुर्ख्यौली भाकाहरू, यहाँका आमा बुवाहरूले कसरी गीत गाउनुभयो सानो छँदा, यस्तो खालको केही हामीले भावी पुस्ताको लागि यो आज केही टिपिकल मौलिकता राख्ने विचारमा छौँ।
माथिलाईबाट भोटिलामा झऱ्यो काँधैमा तिरसुलाई। आजको दिनमा
भनो अनि तैमा लिन आयो पापी भुइँ चाला। भन्छ यसै माया हो जाला आयो पापी भैँचाला, पापी भैँचाला। आहा सुना जोखो तोला इन्द्रेणी साथीभाइ आइस हजुर, अचानकमा भेट भयो, इष्टमित्रसँग भेट हुँदा के भन्ने होला। हो यसै र गाउँको सिमे भूमे 33 कोटी देउता, मिठो बोल्छु भन्दाखेरि बोली खस्छ क्या हो, रक्षे गरिदेऊ नारायण। भन्छ यसै माया जाला रक्षे गरिदेऊ नारायण।
एउटैमा धागो दिए कृष्णजीलाई, एउटा धागो धम्पुलाई।
होला यसै माया जाला एउटा धागो धम्पुला
कर्कलो गाव धेरै पछि सबैजना भेट भइहाल्छ अब। स्वर्गटिसियो अझै के के भनी मलाई जिस्कन मन थियो। नमानेर डर नगरेर पिरा सम्झी ठोका फुल।
आहा भैँसी मेरो लैना खरी घाँस पाइन हजुर, डाली घाँस खाइन। हो गोठाला दाजुले घाँस जलै काट्यो, बारी छेउको कहाँ जाला। भन्छ राबो यसै माया जाला बारी छेउको कहाँ जा, काया जा। आहा सुनखा तेरा गजु 6 महिना भयो, कसैसँग पनि भेट्न पाइन, घरभित्र थुनिएर बस्न पर्यो हजुर। आरानीलाई थाहा छ एकैछिन त मौला खोलिदेऊ न हजुर, माया किन किन हेर्न मन लाग्छ। हा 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 पानी खाने पेला हजुर, मौका पाएको बेला फिजाउँ क्या हो माया जाला। भन्छ यसै माया जाला फिजाउँ क्या हो माया जाला।
यो गर्मी महिना शीतल हुँदै आयो यही बराको छाया।
ए भन्छ यसै माया जाला ए बराको छायाला छायाले।
साह्रै पोख्यौ पिरा लकडाउन भए पनि खुरु खुरु देख्थे महेन्द्र पुलतिर। पार्छौ क्या हो दिकै मन्जुलाई भेट्दा जहिले पनि धम्पु दुरा ठिकै। किन बोल्छौ त्यसो मैले पाछु मेसो छन्भो तिम्रा दायाँ बायाँ।
हजुर गाईको रे गोठा नामै राखौँ लछि लछि। हे भन्छ र यसै माया जाला नामै राखौँ लछि लछि, ए राखौँ लछि लछि। आहा पाकेको रे म्याउ आज लक्ष्मी बहिनीको आँखानीमा इन्द्रेणी नाको भात मन्जुसँग पनि भेटै हुने थिएन क्या हो। हो सुन्जो तल जता जान्छ मन्जु उतै लाग्छ, पछि धम्पु भनेर दुनियाँले भन्छ होला। आहा हो 6 महिना भयो भेट्न तिम्रै धोको रह्यो, लाग्यो अब पछि पछि। लाग्यो अब पछि पछि पछि।
अहिले कसाल मन्जु मन्जु भन अर्की अर्को सालैमा।
हजुर मन्जु मन्जु भन अर्की अर्कै सालैमा, अर्की सालैमा।
हाइती नै बित्त तैनी सबको बुझाइ बुझाइ हिँड्छ गाँठे चित्त। कतातिर धाउँछौ कतिजनासँग चोखो माया लाउँछौ हुँदा बुढेसका आलै।
भन्छ र यसै माया जाला आहा हो भोटखोलाको दिदीसँग इष्ट लायो भने दुई पैसामा लाहा पाउला। भन्छ र यसै माया जाला दुई पैसामा लाहा पाउला, लाहा पाउला। दाम पैसालाई गन्छ हजुर 50 काटेपछि मात्रै भैँसा चढ्छ भन्छ। रानीलाई थाहा छ हजुर भर्खर 16 भाडा 17 लाछ। हो झम्म झम्म दसैँ तिहार छ हजुर पिङ खेलेर पिङ खेल्नलाई जाउँला बल्ल माया थाहा पाउला।
कतिमा पैसा तिरिकन किनम तल घरके दाउरे।
भन्छ र यसै माया जाला बल्ल घरको दाउरेर, घरको दाउरेर।
खानुपर्ने सुर्ती बुढेसकालै लाए पनि हेर कत्रो फुर्ती। हेरिकन ऐना बुढेसकालाई लागे पनि डराएको चाहिँ छैन। पत्तो छैन क्या हो उमेर पनि भइसकेको छ पाकेको म्या हो सबै कुरा चाउरे।
भन्छ र यसो माया जाला हो प्यारो आमाको खेती भित्र बारी रायो र मेथी त्यही बारीमा घैया घैया। भन्छ र यसै माया जाला त्यही बारीमा घैया घैया, घैया घैया।
जोखु तोला 6 महिनासम्म धम्पु घरभित्र बस्दा बाटो बाटो रुँदै हिँड्यो होला। चारी मारुम भद्रै अहिले मौका पाएको राजकुमारी दिदीले छोडिदिएर मात्रै। आहा हो आरानीलाई ताछ हजुर माया पनि भुतुकै भाछ, होस गरे फेरि होला सुखी थैया थैया। भन्छ र यसै माया जाला होला सुखी थैया थैया।
माटोलाई हजुर ढुङ्गाको नै भर, ढुङ्गाकोलाई माटो आड।
भन्छ र यसै माया हो जाला ढुङ्गाको माटो आडा माटो
कुरा गर्छौ खतरा, 60 लाग्दा पनि भन्छौ अझै उमेर 17। फुर्ती नलाउ हेर, बोल्दा बोल्दै तिमी फेरि खुस्किन के बेरा। होस गरेर बोल के के होला होला सोझेला है तिम्रो।
भन्छ र यसै माया जाला हो लाहुरे गल्ला गरेर सल्लाह हजुर ल्याएर मसाला सेलाउटामा लोस्याङ लोस्याङ। हजुर यसै माया जाला सेलाउटामा लोस्याङ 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 लोस्याङ। चारी मारौँ भद्राई सबै जोगी मरिजाओस् मेरो तुमी भरिजाओस् भनेर भनिरहेको मात्रै। हो दाम पैसालाई गनी यति लोर्के ठिटा धम्पु भेट्यो भने तिमी हुन्छ हस्याङ बस्याङ। भन्छ र यसै माया जाला तिमी हुन्छ हस्याङ बस्याङ।
गर्नले भए गरम त नि क्या हो, सिमानामै गएर फाइट।
भन्छ र यसै माया जाला सिमानामा
गर्या छैन हेला तिम्रो उमेर भए पनि पिँदा खाने बेला। कुरो सुन्दाखेरि निधारबाट पसिना नि आछ बस्छु हेरी। हो उता सर नमान भो डर भइसकेछ तिम्रो हावा टाइट।
भन र यसै माया जाला। हो रखे गर्ने घरले हजुर आत्मा बाँच्ने पाखुराको भरले आमा बाबु भत्ताले। भन्छ र यसै माया जाला आमा बाबु भत्ताले भत्ताले। आहा सुन काटेर गजुर पहिला पहिला धम्पु भनेपछि दिनभरिको बाटो पनि छिनघरीमा आउँथ्यो मन्जु, हिजो आज छिनघरीको बाटो पनि दिनभरि लाग्न थालेछ हजुर। आरानीलाई ताउँछ सानो काम लायो भने एकैछिनमा खलखली पसिना आउँछ।
दाम पैसा गन्थ्यो बाबुबाजेले, बोका बान्ने ठाउँमा गोरु नबान्नु भन्थ्यो। हो पाकेको म्याउ मन्जु बहिनीले हिँड्दा पनि हिजो आज घोटो घोटो भएर हिँड्छ हजुर, बोका बाँध्ने ठाउँमा घोडा बाँध्यो क्या हो। हो उम्भोले साउको हजुर मुस्ताङ कुद्ने घोडाले हान्यो क्या हो लाताले। ए भन्छ राम्रो यसै माया जाला हान्यो क्या हो लाताले।
दर्शनै गर्न पर्यो आजै हजुर भेटेका
ए भन्छ राम्रो यसै माया जाला
पाकेको म्याउ बुढा मान्छेसँग सङ्गत गर्यो भने भोलि हुने क्या हो क्या हो। बोलेर कहाँ पाइन्छ, आफूलाई त कृष्ण कँडेल जस्तो ह्यान्डसम ह्यान्डसम चाहिन्छ। नबोल भो धेरै प्याच भन्न मान्दिन म मेरै तलाकी छु कति।
ए भन्छ राम्रो यसै माया जाला हो किरामी रे पोथीको बाह्र बिसै चल्ला जुरे चिला भता भता। ए भन्छ राम्रो यसै माया जाला चिला भता भता भता। पाकेको रे म्याहो बुढा महादेवले पार्वतीलाई के गर्दो रहेछ भनेर मन चोरेको पनि थाहा छैन कि क्या हो। हो बाज बाजो ढिरी कृष्ण कणेल भन्दा भन्दा बुढा महादेव पनि हराउँदाखेरि होला फेरि फता फता।
सुकेको पात त्यसै उडाइ लान्छ, चलेपछि हावा हुरी।
ए भन्छ राम्रो यसै माया जाला हावा होरिया हावा होरिया।
झ्याप्पै गर्न मन छ, गोरु बुढो भयो भने भिरको छ रे भन्छ। तिमीलाई कालले लहे तल माथि भए होला फेरि कुरी ए कुरी।
ए भन्छ राम्रो यसै माया हो दाम पैसालाई गन्छ ढोरपाटन जाँदाखेरि ढल्किँदै गयो रे भन्छ हाँसको पोथी ढल्क्या छैन। ए भन्छ राम यसै माया जाला हाँसको पोथी ढल्क्या छैन, ढल्क्या छैन। दाम पैसालाई गन्छ हिजो आज जताततै विकासको नाउँमा बाटो पुग्यो भन्छ। हो जन्तराको टाटो इन्द्रेणीको साथीभाइ गयो हजुर ढोरपाटनको बाटो हाँसको पोथी ढल्क्या छैन।
भन्छ र यसै माया जाला पोथी ढल्क्या छ, पोथी ढल्क्या छ।
एउटामा संसार लेख्नु पर्छ मैले अब घरै बसे बसे।
भन्छ र यसै माया जाला अब घरमा बसी बसी, घर बसी बसी।
रुमाल दिउँला बैना सबजनाले सुन्नु होला, धम्पु मेरो कोही होइन। आफ्नै बाटो लाउँछु जानै पर्यो अब सधैँ इन्द्रेणीमा आउँछु। डफुर्क्या हो धेरै भइसक्यो बेरै परिसक्यो अब खस्ने।
भन्छ र यसै माया जाला। हो कसैले भन्छ ठेली हजुर, कसैले हतासो, कसैले पसारो। भन्छ हजुर यसै माया जाला, कहिले भन्छ पसारो। सुना जोखु तोला जन्मदिनको छैटौँको दिनमा पनि भावीले मन्जुलाई के लेखिदिएको होला। हो जता जान्छु इन्द्रेणी भन्छ हजुर, उतै बाटो छेक्छ बुढाकै पसारो। भन्छ र यसै माया जाला बुढाकै पसारो।
आकाशैभरि आज के भो कुनी उड्यो चरी भुरु।
भन्छ र यसै माया जाला गयो चरी
धरती जिल्ला खनी अतानी धम्पु दाई तिमीलाई कति भनी पछि लाउनु मनी। अति भयो अति अति भएपछि हुने फेरि आफ्नै खती। मलाई पिर छैन भयो तिमीलाई भएन यिनै माया गुरु।
भन्छ र यसै माया जाला। हो ढिपीमा ढिपी हजुर आगो जालै लाग्यो तेलाको गट्टेमा। भन्छ र यसै माया जाला तेलाको गट्टेमा, तेलाको गट्टेमा। पाकेको रे म्याहो मन्जुले आज कर्नेलको छोरालाई चिनेन कि क्या हो। हा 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 आरानीलाई तायो आफ्नो भन्दा भन्दा हजुर माया दिन लायो। हो दिनै रो भरि भनिरह्यो लैन हजुर अहिले भनी भइन मलाई पार्यो हातेमा। लैन हजुर अहिले भनी भइन मलाई पार्यो हातेमा।
सिर्जनी बेला मकैलाई गनी के बसेको तनी पिरतीको अम्बला।
भन्छ राम यसै माया जाला पिरातीको आमा। हो ढला किँदै आयो हजुर मलाई किँदै गयो जो बाने बहारा। भन्छ राम यसै माया जाला जो बाने बहारा, बाने बहारा। पिपालुलाई छाया जानी बेला बल्ल बल्ल बोल्न पायो हितको रे माया। रानीलाई ताइस हजुर 6 महिना वर्ष दिनसम्म माया पोको पारी राख्या रहेछ। हो मादलुलाई तानी हजुर उमेर गए पनि गैन मेरो राहरा। भन्छ राम यसै माया जाला गैन मेरो राहरा।
उमेरै खर्क्यो यो घर ठर्क्यो, ए बाउबाजेले खाने कटकट गर्ने हुक्काले गर्ने हुक्काले।
भन्छ राम यसै माया जाला कटकने काले।
सिम्पाते सिमलाई ए केटकेटीलाई तब नजिस्काउ हेप्छन् बरै तिमलाई। त्यो ढाका टोपी बरु मलाई अघिदेखि गाउन लाएको भए राख्थे होला च्याप्प अँगालोमा छोपी। चुलो चौका भान्सा अब त घरमै थपक्क बस कान्छा। ए पाकेको बेला ए नाति नातिना खेलाइ ए बसे हुन्छ ढुक्कले।
भन्छ राम यसै माया जाला। हो धानको रे बाला हजुर लरा मारे लरा कोदो बाला कपाना। भन्छ राम यसै माया जाला कोदो बाला कपाना। दाम पैसालाई गन्छ साथीभाइलाई देखाउँदाखेरि भित्री मनले त आफैलाई नै हो रे भन्छ। हो आरनीलाई ताइस मन्जुसँग बस्दा बस्दा तिम्रो पनि मनमा लोभा लाग्या रहेछ। बाजो बाजो ढिरी उमेर गए पनि छोटे मोटे धम्पु भर्खरको दौतारी देख्दाखेरि बिग्रिन्छ कि क्या हो तिम्रो सुत्ने बेला सपना। भन्छ राम यसै माया जाला बेला सपना।
त्रिशुलीको पारी पन्जाबीको गाडी छेउछेउ ल्यायो ढेपेरा ढेपेरा।
भन्छ राम यसै माया जाला छेउ छेउ ल्यायो ढेपेरा ल्यायो ढेपेरा।
दाम पैसालाई गन्छ एक माया लाएर मैले एकै वचन बोल्दाखेरि सपना राम्रो देख्यो क्यारे भन्छ। पाकेको म्याउ साँच्चै तिमीले मसँग न्यु खोजेकै हो कि क्या हो?
मकैलाई कनी स्याङ्जालीको छोरी हो बरै मनी, हे धरती धस्छ बरु खानै नपाए नि बे नगरी माइती घरै बस्छ। कोदाली खन्दा यस्ता सित जानु भन्दा, हा नखोज जोरिए ए लाउरेको हुम छोरी नबोले है ए पेरा।
हो क्यामो र धामो भनो गाईको रे गोठा बहिनी मेरो सुसारे। दाम पैसालाई गन्थ्यो, हुन त आज घरबाट नाजा है गएपछि नआइज भन्थ्यो। पाकेको म्या हो अब त घरतिर जाम भने भारमाथिको दाउराले हिर्काउँछ क्या हो। हो पिपालु छाया देखेपछि किन बस्यो माया, दाम पैसालाई गन हजुर जे भन्छ भन, तिम्रै भयो पुछारे।
लमजुङे ठाडो भाका यतिखेर धम्पु दुरा त्यसै गरी मञ्जु बिकले गाइराख्नु भएको थियो। माया गुरुङ त्यसमा फेरि आकर्षित बनेर आउनुभयो, यहाँहरूलाई जोरदार।
बिचमा दियो।
दर्शकवृन्द, आज यहाँ हामीले पुरानो भाका, त्यसपछि सिरफुलै भाका र यो लमजुङे ठाडो भाका गायौँ। पुन समाजले आयोजना गरेको यो विशेष कार्यक्रम लक्ष्मी दिदी र यहाँको सिङ्गो टिमलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। राजकुमारी पुन, हाम्रो दुधबहादुर दाई लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आज निकै मिठो गीत गाउनुभयो धम्पु दाईले। धम्पु दाई, तपाईँलाई यो गीत गाउँदा कति वर्षको ठिटो जस्तो लाग्छ?
मलाई के लाग्छ भने त्यो गाउँघरमा त्यो लोबारे भन्ने हुन्छ नि 11 वर्षमा, मलाई त्यो झल्को आउँछ। त्यो लोबारे भन्नेमा चाहिँ हामी भर्खरको ठिटा तरुनीसँग चाहिँ नि पर्मा लाउन नपाउने, त्यो कोदो हुरी लाउनु पर्ने, आमाहरूको मेसोमा जानुपर्ने। त्यो आमाहरूले हामीलाई चाहिँ नि बुढी दफा भन्थ्यो। त्यो आमाहरूले चाहिँ हामी जस्तो उस्तै भर्खरको 10-11 वर्षको केटाकेटीलाई चाहिँ नि उनीहरूको साथमा आधा दिन यसरी लान्थ्यो। हामी स्वभावले छोरा मान्छे त्यो जिलाउटो बनाउनु पर्ने। गीत सुनेको नि छैन, हुन त आमा बाउहरूले गीत आएको देखेको सुनेको हो बजारमा। त्यतिखेर जबसम्म त्यो गीत गाउँदैन, घाम लागेको छ, हैरान भएको छ, त्यो आमाहरूले हात हातै थिच्छ। मलाई त्यो सम्झना, म लोबारे जस्तो लाग्छ।
लोबारे जस्तो लाग्छ? तपाईँ लोबारे भए मन्जुहरू के जस्तो त?
ऊ पनि लोबारे नै।
ए
अब यो किनभने गीत नजान्दा पनि आमाहरूले हामीलाई सिकाउँथ्यो झिक्नुपर्ने।
सिकाउनु। धेरै धेरै धन्यवाद छ।
त्यसले गर्दाखेरि जुन बेला मैले यो गीत गाउँछु त्यतिखेर म अझै पनि लोबारेको याद आउँछ मलाई।
लोबारेको याद आउँछ। धेरै धेरै
यदि त्यो लोबारेमा हामी त्यसरी नगाएको भए हामी यसरी यो गीत गाउने थिएन जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, यो सहयोग हस्तान्तरणको कार्यक्रम छ। हाम्रो अर्जुन बास्तोला भाइले दीपक घिमिरे भाइसँग बसेर निकै साथ दिनुभएको छ। अर्जुनलाई जोरदार ताली। जहिले पनि अर्जुन बास्तोला पोखरामा आउँदा सधैँ साथ दिनुहुन्छ। जीवन टन्डन, दीपक घिमिरे, अर्जुन बास्तोला आज क्यामेरामा हुनुहुन्छ। र प्रतिष्ठान कास्की गण्डकी प्रदेशका अध्यक्षज्यू आजको कार्यक्रमको विशेष रूपमा उपस्थिति छ। पुन हिल गेस्ट हाउसको प्राङ्गण, बस्न पनि राम्रो, खाना पनि त्यस्तै मिठो रहेछ। आउँदाखेरि 5 घन्टा बस्दा नि गर्मी नहुने, कस्तो शीतल रहेछ अगाडि पछाडि। कोही आउनुभयो भने मिडटर्ममा पसिसकेपछि कता छिर्ने त भन्नु होला, त्यो बाटा छ, त्यसपछि स्वाट्ट लाएर यता आउनु होला। यो धेरै राम्रो रहेछ है, जोरदार ताली दिउँ। आज धम्पु दाईको गीत कस्तो भयो कमेन्ट लेख्नु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। निकै मजाले गाउनुभयो, धन्यवाद छ। अब भने सहयोग हस्तान्तरणको कार्यक्रम छ। अन्तर्राष्ट्रिय अपाङ्ग सङ्घ बेल्जियमबाट दिल्ली सुब्बाको नेतृत्वमा विभिन्न व्यक्तित्वहरूले 68,830 रुपियाँ पठाउनु भएको छ। यो विभिन्न अपाङ्गता भएका अथवा अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई इन्द्रेणी मार्फत दिन लगाइदिनु होला भनेर आदरणीय लक्ष्मी पुन दिदीले आजको विशेष कार्यक्रमको यो आयोजना गर्नुभएको
अन्तर्राष्ट्रिय अपाङ्गता सङ्घ बेल्जियमले थुप्रै कामहरू गरेको छ। यो पूर्व नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न किसिमका अपाङ्गहरूलाई जस्तो व्हिलचेयरहरू वितरण गर्ने, नगद पैसाहरू दिने, दृष्टिविहीनहरूलाई ब्राइल कम्प्युटर वितरण गर्नेदेखि लिएर बौद्धिक अपाङ्ग भएको मान्छेहरूलाई विभिन्न किसिमका खेलकुद सामग्रीहरू डिस्ट्रिब्युसन गर्दै आइरहेको छ, विभिन्न किसिमका कामहरू गर्दै आएको छ। त्यो अन्तर्गत उहाँहरूलाई बेल्जियममा बस्ने विभिन्न किसिमका यो अन्तर्राष्ट्रिय डिसेबिलिटी संस्थाले विभिन्न काम गर्दै आइराखेको, तर उहाँहरूलाई चाहिँ साह्रै यो तपाईँहरूको इन्द्रेणी मार्फत दिने रहर भएको कारणले तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा राम्रोसँग पुगाउँछ भन्ने हिसाबले उहाँहरूले चाहिँ तपाईँहरूलाई पठाउनु भएको छ। र तपाईँहरूले यो रकम चाहिँ नेपाल अधिराज्यभरिको जुनसुकै ठाउँको पनि अपाङ्ग मान्छेहरूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला भन्दै म यो पैसा हस्तान्तरण गरेको छु। हस्, धन्यवाद।
एभरेस्ट नेपाली समाज बेल्जियमबाट कुलबहादुर खत्री सर आउनुभएको छ, यहाँलाई स्वागत।
म बेल्जियमबाट आउँदै गर्दा यो डिसोपको म पनि मेम्बर थिएँ। हाम्रो साथीहरूले चाहिँ हाम्रो लक्ष्मी बहिनी पहिला पनि यही उसमा काम गर्नुभएको प्रोजेक्टमा र हामीसँग जहिले पनि कन्ट्याक्टमा रहिरहनुहुन्छ र त्यो बारेमा त उहाँले बताइसक्नुभयो। र म एभरेस्ट नेपाली समाज ब्रुज बेल्जियमको प्रतिनिधित्व गर्छु र त्यहाँ अहिले कृष्ण श्रेष्ठको अध्यक्षतामा त्यो संस्था छ। 2010बाट हामीले काम गरिरहेका छौँ र म अहिले वर्तमान अवस्थामा म निवर्तमान अध्यक्ष पनि हो। र म यहाँ आएको बेलामा हामी पनि यसमा सहभागी हौँ। प्रोग्राम त उहाँहरूको एकदम जनहितकारी, एकदम पवित्र र विश्वसनीय कार्यक्रम भएको हुँदा त्यो वर्णन त गर्न सकिन्न छोटो समयमा र उहाँहरूको विश्वसनीयतालाई मध्यनजर गर्दै अहिले आएको बेलामा हामीले आफ्नै यहाँको सानो निर्णयले एभरेस्ट समाजबाट मैले केही रकम लिएर आएको छु। यो पनि डिसेबलहरूमै जाओस् र उहाँहरूले डिसेबल नदिई नहुने सहयोग त्यसमध्येमा पनि प्राथमिकताको आधारमा अवश्य पनि वितरण गर्नुहुनेछ, किनकि उहाँहरूको विश्वसनीयतामा कसैले पनि शङ्का गर्न सक्दैन। त्यो भन्दै म उताबाट पठाएको 20,000 रुपियाँ मात्रै छ अहिले, त्यो हस्तान्तरण गर्न चाहन्छु।
ल।
घाममा धुपमा गाडी लिएर हिँड्नुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हाम्रा विभिन्न लोक संस्कृतिहरूलाई गर्दै उहाँहरू यहाँ आएको टिमलाई थोरै भए पनि खाजा खर्चमा थपथाप भनेर मेरो व्यक्तिगत तर्फबाट 5,000 म अहिले टक्राउन चाहन्छु।
धन्यवाद। इन्द्रेणी लोकप्रिय कार्यक्रम इन्द्रेणीका प्रमुखज्यू कृष्ण कणेलज्यू र हाम्रा रमेश साईज्यू। पोखरा महानगरपालिकाको 8वटा क्षेत्र छ। 8वटा क्षेत्रमा भव्य कार्यक्रम गर्ने हाम्रो तर्जमा थियो, सरसल्लाह थियो, तर अचानक हामी सबै क्षेत्रकोलाई समावेश गर्न सकेनौँ। हामी बैदाम क्षेत्रले मात्रै के त समावेश गर्न सक्यौँ। यो एउटा दुःखको कुरा छ। उहाँ यो लोकप्रिय इन्द्रेणी कार्यक्रमका प्रमुखज्यूहरू टोली सबै ठाउँ ठाउँमा विभिन्न कुना काप्रा विभिन्न गाउँ पाखामा पुगेर कति दुःख कष्ट गरेर जुन आफ्नो कार्यक्रम देखाउनु भयो र अपाङ्ग, भारी पीडित तथा अन्य व्यक्तिहरूलाई उहाँहरूले सहयोग गर्नुभयो। यसले गर्दा हामी उहाँहरूलाई एउटा टिभी कार्यक्रममा मात्रै देख्न पाएको थियौँ, तर आज उहाँहरूलाई हामी आफ्नै अगाडि देख्न र एउटा स्वागत गर्न र थोरै भए पनि एउटा सहयोग गर्न पाउँदा म अति नै हर्षित छु। साथै फेरि पुनः एकचोटि मेरो तर्फबाट र बैदाम पुन समाजको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बैदाम पुन समाजबाट 25,000, विभिन्न सहयोगी आत्माहरूबाट 5,000, 2,000, 10,000 गरेर हामीसँग जम्मा 1,41,775 यहाँ जम्मा भएको छ। यसमध्येमा रु 1 लाख गरिब नेपाल अधिराज्यको जुनसुकै ठाउँको भए तापनि गरिबहरूलाई के त उहाँहरू इन्द्रेणी कार्यक्रमका ज्यूहरूले आफ्नो व्यवस्थापनमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै 41,775 रुपियाँ यो इन्द्रेणी कार्यक्रमको टोलीलाई व्यवस्थापनको लागि इन्द्रेणी कार्यक्रमको टोलीलाई म दिन चाहे 41,775।
दुधप्रसाद पुन सर बैदाम पुन समाजको अध्यक्ष हुनुहुन्छ। दर्शकवृन्द, इन्द्रेणी मेची महाकाली हिमाल तराई जहाँ पुग्दछ, यो इन्द्रेणी मात्र नभएर यो समाजको शक्ति हो। हामीलाई जोस जाँगर तपाईँहरूको यो विश्वासले आउने हो। हेर्नुहोस् त, यहाँ आज भर्खरै 1 लाख रुपियाँ जो बढी पीडित छ त्यसैलाई दिनुहोला भन्नुहुन्छ। यस्तै यस्तै संसारबाट आउने पैसाहरू हामीले बाँड्दै बाँड्दै हिँड्छौँ। लाग्छ मलाई प्रत्यक्ष भेटेका मान्छेहरू समय र परिस्थितिले भ्याएसम्म मैले सहयोग नगरेका दुर्लभै होलान्, तर सिङ्गो समाजै बिराम अनगिन्ती पीडाले अस्तव्यस्त हुँदा हामी पनि मर्माहित छौँ। त्यसकारण पनि नेपाली समाज कति विश्वासिलो छ, त्यसका लागि म सलाम गर्छु, जोरदार ताली दिन्छु। र पुन समाज बैदामले 25,000, भीमकुमारी पहरे पुन बैदाम 5,000, प्रेममाया पूर्जा पुन 5,000, राजकुमारी गर्बुजा पुन अति मिठो गीत गाउने आमा 5,005, दुधबहादुर रामजाली पुन बैदाम 5,000, उहाँ अध्यक्ष हुनुहुन्छ बैदामकै, भीमप्रसाद तिलिजा पुन 5,100, दीपक तिलिजा 2,100, खिमादेवी तिलिजा पुन 1,020, गीता पहरे पुन 1,000, तीर्थबहादुर गर्बुजा पुन 5,005, थलाल बुदुजा पुन 5,005, पूर्णबहादुर तिलिजा पुन 5,005, टिकाबहादुर पाइजा पुन 5,005, बुद्धिबहादुर बुदुजा पुन 1,070, अर्जुन पहरे पुन 11,500, भीमकुमारी राणा 5,005, सुबिना पाइजा पुन 5,005, मनबहादुर रामजाली पुन उहाँ 5,000, हरिमाया रामजाली पुन 5,025, पूर्णबहादुर गर्बुजा पुन 1,505, जिममाया गर्बुजा पुन 1,055, बेलबहादुर पूर्जा पुन 5,005, इमबहादुर पूर्जा पुन 5,000, दुधबहादुर गर्बुजा पुन 5,030, कुमारी देवी पाइजा पुन 5,000, सूर्य फगामी पुन 2,005, कलमती तिलिजा पुन 3,005, यसरी हरिकृष्ण चोचाङ्गी पुन 2,005, मनकुमारी गर्बुजा पुन 1,100, माया पूर्जा पुन 1,105, निर्मला तिलिजा पुन 1,100, जम्मा 1,39,765मा इन्द्रकुमारी गुरुङ बैदामबाट 1,005, रिमा पूर्जा पुन बैदामबाट 1,005, 1,41,775 भएको छ। 1 लाख रुपियाँ पीडितहरूलाई दिनुहोला र अरू इन्द्रेणीको लागि व्यवस्थापन भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। इन्द्रेणी अहिले बिस्तारै बिस्तारै 27-28 जनाको टिम भइसकेको छ। सबैको व्यवस्थापन, सबैको रात दिनसम्म लाएर हामी 24 घन्टा मिसनमा हुन्छौँ। मलाई यो पुन समाजले गरेको सम्मान देखिराख्दा एउटा खुसी के लागेको छ भने हामीले यो समुदाय आएको जुन म्याग्दीको सेरोफेरो, धौलागिरीको सेरोफेरो हो, हाम्रो ज्यानको बाजी नै फालेर हामी सुरुवातमा गएका हौँ र अहिले पनि हामीले विश्वास लिएर जसले जति पठाउनु भयो त्यहाँ गएर दिएर आयौँ। आज तपाईँहरूले सम्मान ऐतिहासिक छ, त्यसमा पनि राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान गण्डकीका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले जुन एउटा सम्मान दिएको छ, हामी वास्तवमा मृत्युलाई जितेर जानेहरूको साथमा दुनियाँ आउँदो रहेछ। त्यसकारण लडाइँको सिपाही 1 इन्च पनि पछाडि हुँदैन, मृत्यु सायद अगाडि होस्, सिपाही भाग्नुहुन्न भन्ने यसले पनि दिएको छ सङ्केत। यसका लागि धेरै धेरै सम्मान गर्छौँ।
म्याग्दी खिबाङ पोखराको चेलीबेटीहरूले जम्मा 40,800 छ यहाँ। नाबाचा चाहिँ तपाईँले गर्नुहुन्छ होला। यहाँ आजको खाना र के अरे पानी चिसोको व्यवस्था चाहिँ हाम्रो काका जङ्गबहादुर बुदुजा अहिले युके हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँ र उहाँको बहिनी कान्छी फुपू एमिका बुदुजा हलेन हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ बसेको खाना बस्न पानी सबै व्यवस्था चाहिँ हामीले गर्छौँ, हाम्रो नाममा लेखिदिनु होला भनेर भन्नुभएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म्याग्दी खिबाङ पोखराका चेलीबेटीहरूबाट होम टाउन रेस्टुरेन्ट मार्फत पूर्ण पुन 2005, हिमालयन रेस्टुरेन्ट नानी पुनबाट 1105, यो कुमारी पुनबाट 2005, लीला पुनबाट 2005, खिममाया पुनबाट 1005, धनमाया पुनबाट 2005, तिलिसा पुनबाट 1005, मनदेवीबाट 1005, राधादेवी पुनबाट 2005, तारादेवी पुनबाट 2005, इन्दिरा देवी पुनबाट 2005, सीतादेवी पुनबाट 1055, सरुदेवी पुनबाट 2015, रोज गार्डन रेस्टुरेन्ट लक्ष्मी पुन मार्फत 2005, दलसिंह पुन मार्फत 1005, देवी पुन मार्फत 1055, शोभा पुन मार्फत 1005, जम्मा 26,295 प्लस गर्दा 28,305 रुपियाँ। यसै गरी प्रेम सभा पूर्जा आले 1005, यसै गरी बेबिका पुन खिबाङबाट 1005, त्यसै गरी लेखनाथबाट विनय लामा 5000, गङ्गाबहादुर गुरुङ 5000, त्यसै गरी बालगोपाल श्रेष्ठ 2500, जम्मा 12,500 रुपियाँ लेखनाथका साथीहरूबाट भएको छ। 40,805 रुपियाँ दिनुभएको छ। यहाँहरूलाई हृदयदेखि धेरै धेरै सम्मान।
आमा, हजुरको शुभ नाम?
सन्त कुमारी।
सन्त कुमारी गुरुङ।
युकेबाट आमासँगबाट मेरो कान्छी बुहारीले उनीहरूले 30,000 पठाइदिएछ। अरू चाहिँ 60,000 जति मेरो परिवारतिर।
आमालाई जोरदार ताली दिउँ। आमाले यहाँ लेखेर ल्याउनु भएको छ। र बेलायत आमा समूहद्वारा 30,000, धुर्म सुन्तलीको लागि 10,000, इन्द्रेणीको लागि 5,000, बाँकी रहेको रकम दुखी पीडितलाई 15,000 भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। हाम्रो आमाको बुहारी, बुहारीका साथीहरूलाई जोरदार तालीसहित सम्मान गर्दछु। उहाँहरू 20,000। रामबजार 10 पोखरा सन्त कुमारी गुरुङ आमाले 60,000 रुपियाँमा धुर्मु सुन्तली फाउन्डेसनलाई 10,000, इन्द्रेणीलाई 10,000, दुखी पीडितलाई 40,000 आमाले आफ्नै व्यक्तिगत दिनुभएको छ। हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्दछौँ आमा।
एकदम राम्रो लाग्छ है, तर मेरो मन छ धन छैन, के गर्ने बाबु? दुखीहरूलाई यति भने मेरो हातबाट सही भनेको के।
के हो हजुरको नाम?
मेरो धनमय।
ए धनमाया पूर्जा।
हजुर।
धन्यवाद छ हाम्री आमा धनमाया पूर्जा, यहीबाट विपन्न परिवारमा आउनेछ केही ऊर्जा। धेरै धेरै
7,000।
पुन समाजको आयोजनामा आज जुन कार्यक्रम भयो र इन्द्रेणी टिमसँग आज जुन भेट हुने अवसर मिल्यो र इन्द्रेणी टिमले अहिले जुन नेपालमा अब पूर्व मेचीदेखि पश्चिम महाकालीसँग जसरी दुखी पीडितलाई जगाउने, मलमपट्टि लाउने काम गरेको छ र उहाँहरूप्रति असाध्यै नमन गर्न चाहन्छु मैले। र अहिले जुन प्रशासनले नेपाल सरकारले गर्नुपर्ने काम हो र कृष्ण कणेलजीले गरिराख्नु भएको छ र त्यही माथि पनि अहिले रमेश प्रसाईजी कृष्ण कणेलको टिममा जोडिनु भएको छ र जुन लोक संस्कृतिलाई त उहाँले जगेर्ना गर्नुभएको छ। अब यो राजनीतिमा भएको विकृतिलाई पनि यो लोक संस्कृतिबाट उजागर गर्न अझ प्रेरणा मिलोस् र सबै उजागर होस् र यो दुखी पीडितहरूलाई 16,000 र यो इन्द्रेणी टिमको व्यवस्थापनलाई 5,000 गरी 21,000को चेक हस्तान्तरण गर्छु।
धेरै धेरै धन्यवाद छ। 21,000 दिनुभएको छ, 16,000 दुखी पीडितलाई दिनुहोला, 5,000 इन्द्रेणी व्यवस्थापनमा राख्नुहोला भनेर धेरै धेरै धन्यवाद छ उहाँलाई। गौमाया गुरुङ दिदीले 3520 रुपियाँ दिनुभएको छ। यो रुपियाँ दुखी पीडितलाई दिने है दिदी?
हजुर।
दुखी पीडितको लागि। नाम के हो दाइ?
निर्मल बहादुर नेपाली।
1000।
हजुर, सहयोग, हजुरको सहयोगको लागि।
आहा, धेरै धन्यवाद छ। बहिनी नमस्कार, नाम के हो?
नमस्ते, सुषमा नेपाली, यहीँ लेक साइडै हो।
घर कहाँ हो? लेक साइड हो। कति भयो मृगौला फेल भएको?
7 महिना।
अहिले डायलिसिस कहाँ गराउनु भयो?
जिएमसीमा मद्दत पाए हुन्थ्यो, अब केही छैन, त्यही भन्न चाहन्छु।
छोराछोरी कति छन्?
बिहा भएको छैन।
आमा छोरी मात्रै हो, कोही नि दाजुभाइ बाउ कोही पनि छैन। इन्द्रेणी समाजले सबैले समाज सहयोग गरिदिनु भनेर।
दर्शकवृन्द, सुशीला नेपाली यो पुनहिल गेस्ट हाउसको प्राङ्गणमा आउनुभएको छ। कति वर्षकी हुनुभयो? तपाईँलाई बोली बोल्न प्रश्न आउँदैन? हेर्नुहोस् त, उहाँको पनि बोली प्रश्न रहन्छ। दुखीलाई भगवान्ले कस्तो कस्तो अप्ठ्यारो दिनुहुन्छ। एउटै छोरी मात्र तपाईँको पाल्ने आधार यति छोरी हो, अरू कोही छैन। सुशीलाले काम गरेर आमालाई बचाउँथ्यो, अब त कस्तो दैव दुर्भाग्य, आमाले काम गरेर सुशीलाको प्राण धान्नुपर्ने बेला आयो। हेर्नुहोस् त, यो दैवको कस्तो छ लीला पनि। तपाईँहरू सबैले सघाउनु भयो भने यो सुशीलालाई धर्मै लाग्ला 500 हजार रु 20,000 इन्द्रेणीको तर्फबाट। अहिले इन्द्रेणीको के भन्ने हेर्नुहोस्, जनताको पैसा जनतालाई दिने हो, यहीँ उठाउनुहुन्छ दिनुहुन्छ, यहीँ मैले दिने हो। नेपालैभरि 30,000 भन्दा बढी त मृगौला फेल छ। हेर्नुहोस् त, कसरी सम्बोधन गर्ने टाइमले गर्दा हामीलाई गाह्रो छ। यी बहिनी सुशीला आमा समात्नुहोस्, 20,000 छ।
98 460 63 24 8।
98 460 63 24 8 उहाँको टेलिफोन नम्बरमा उहाँलाई सघाइदिनु होला। सम्पूर्ण पोखरेलले उहाँलाई बचाइदिनु होला। हेर्नुहोस् त, यस्ती बुढी एउटी आमा, केही आधार अर्को रहन्छ, यस्तो विपत्ति परिरहेछ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यति रुन्न हजुरको त कहानी हेरेर यति रुनुहुन्न, हे भगवान् नमस्कार छ।
धेरै धेरै धन्यवाद छ दिदी, तपाईँको यो एकको 21,000 दिनुभएको छ, करोडौँको उन्नति होस्। ए हस्। आमाको नाम के हो? आमालाई जोरदार ताली। दिन मन लाउँछ, भाडामा बसिन्छ, पैसा छैन बाबु, 500 लैजानुहोस् भन्नुभयो। आमालाई जय होस्।